धनगढी जेसिज 2026 का लागि अध्यक्ष पदमा महेश्वर ओझा निर्वाचित भएका छन्। शनिबार सम्पन्न निर्वाचनमा ओझाले आफ्ना प्रतिस्पर्धी मनिष कुँवरलाई 9 मतले पराजित गर्दै अध्यक्ष पदमा विजय हासिल गरेका हुन्। निर्वाचनमा कुल 91 मत खसेको थियो, जसमा ओझाले 49 प्राप्त गर्दा कुँवरले 40 मत पाए, बाँकी 2 मत बदर भएको निर्वाचन समितिले जनाएको छ। अध्यक्षमा निर्वाचित भएसँगै ओझाले आफ्नो कार्यकालका लागि पदाधिकारी टोली घोषणा गरेका छन्। उनका अनुसार महासचिवमा दीपक गौतम, कोषाध्यक्षमा आशिष शाह तथा कानुनी सल्लाहकारमा ललित बमलाई मनोनयन गरिएको छ। यस्तै धनगढीका युवा दिपेश बोहरा सन् 2026 का लागि जेसीआईको उपाध्यक्ष पदमा चयन भएका छन्। लामो समयदेखि युवाहरूको नेतृत्व, विकास, सामाजिक जागरण तथा विभिन्न सामाजिक अभियानहरूमा सक्रिय रहँदै आएका बोहरालाई संगठनको नेतृत्वले उनको योगदान, क्षमता र प्रतिबद्धताको मूल्याङ्कन गर्दै निर्विरोध उपाध्यक्ष पदको जिम्मेवारी प्रदान गरेको हो। यससँगै 2026 कार्यकालका लागि धनगढी जेसिसको नयाँ नेतृत्व टोली लगभग पूर्ण भएको छ।